हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई एउटा प्याराग्राफ कसरी लेखिन्छ त त्यसको बारेमा बताउने छु र एकदमै सजिलो र इक्जाम्पल सहित सिकाउने छु। बीबीएस फर्स्ट इयरको इक्जाममा कहिले पनि प्याराग्राफ सोधिने गर्छ, किनभने प्याराग्राफ एकदमै इम्पोर्टेन्ट टपिक हो इक्जामको लागि। यदि तपाईहरु पनि आफ्नो इक्जाममा प्याराग्राफलाई एकदमै इफेक्टिभ तरिकाले लेख्न चाहनुहुन्छ र 7 मार्क्स चाहिँ कम्प्लिटली तान्न चाहनुहुन्छ भनेपछि यो भिडियोले तपाईलाई एकदमै हेल्प गर्नेछ। भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ तपाईलाई म के भन्न चाहन्छु भनेपछि डिकोडिङ स्टडी र आख्यान एकाडेमीको कोल्याबमा आख्यान एकाडेमीले डिकोडिङ स्टडीका सब्सक्राइबरहरूलाई 10% फ्ल्याट डिस्काउन्ट दिइरहेको छ। यदि तपाईहरूको भाइ बहिनी, आफन्तहरू, कोही साथीहरू क्लास 8, 9, 10, 11, 12 सम्म पढ्नुहुन्छ भनेपछि यस एकाडेमीले त्यसका लागि ट्युसन क्लासेसहरू प्रोभाइड गरेको छ र साथै विभिन्न इन्ट्रान्स क्लासहरू पनि यसले दिइरहेको हुन्छ। 10% डिस्काउन्ट पाउन चाहिँ तपाईहरूले क्यापिटल लेटरमा डिकोडिङ स्टडी लेखेर स्क्रिनमा देखिएको वाट्सएप नम्बरमा सेन्ड गर्नुपर्नेछ र यो वाट्सएप नम्बर र वेबसाइटको लिङ्क मैले मुनि डिस्क्रिप्सनमा र पिन कमेन्टमा राखिदिएको छु, चेकआउट गर्न नबिर्सनु होला। ल अब केही ढिलो नगरिकन भिडियोतर्फ अगाडि बढौँ। प्याराग्राफ लेख्दाखेरि चाहिँ तपाईलाई विभिन्न कुराहरू सोधेको हुन्छ, जसमा चाहिँ प्याराग्राफमा के भनेको हुन्छ भनेपछि तपाईले एउटा मुख्य कुरा क्लेम गरेको हुनुपर्छ, केही कुरालाई क्लेम गरेको हुनुपर्छ, यानि कि दाबी गरेको हुनुपर्छ र त्यसपछि चाहिँ त्यो दाबी गरेको यानि क्लेम गरेको कुरालाई चाहिँ सपोर्ट गर्ने केही तथ्यहरू, डिटेल्सहरू राखेको हुनुपर्छ। साथै एउटा कन्क्लुडिङ सेन्टेन्स यानि कि कन्क्लुजन दिएको हुनुपर्छ, ओके, जसमा चाहिँ तपाईहरूले यो क्लेम किन गर्नुभयो त त्यसको बारेमा त्यसले व्याख्या गरेको हुन्छ त्यो सेन्टेन्सले। अब क्लेम कसरी गर्ने, कसरी भन्नाले जसरी अब म यहाँ इक्जाम्पल पनि देखाउने छु तपाईलाई। एउटा कुरा केही यस्तो पोइन्ट राखिदिनुहोस् कि जो त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो या फेरि त्यसको तपाईले भन्न खोजेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो कुरा राखिसकेपछि तपाईले के गर्ने कि त्यसलाई सपोर्ट गर्ने कुराहरू, त्यो कुरा किन भन्नुभयो त तपाईले अथवा त्यो कुरा किन लेख्नुभयो त, त्यो कुरालाई सपोर्ट गर्ने कुराहरू पनि लेख्नु पर्यो। र अब यी सबै कुरा लेखेपछि कन्क्लुजन लेख्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कन्क्लुडिङ सेन्टेन्स पनि भनिन्छ, किनभने त्यो कुरालाई तपाईले लेख्नुभयो, अब चाहिँ यो निष्कर्षमा यो पोइन्ट यो हो भनेर तपाईले भन्न सक्नु पर्यो। यसमा चाहिँ अर्को एउटा मुख्य कुरा के छ भनेपछि त्यहाँ चाहिँ तपाईले त्यसको साइड इफेक्ट पनि यानि कि नेगेटिभ साइड पनि देखाइदिनु पर्ने हुन्छ अलिकता लास्ट लास्टमा। केही पनि कुराको पोजिटिभ र नेगेटिभ दुवै साइड हुन्छ। यदि तपाईले नेगेटिभ साइडको क्लेम गर्नुभएको छ भनेपछि त्यसका लागि नेगेटिभ साइडका सपोर्टिङ डिटेल्स र कन्क्लुडिङ सेन्टेन्स हुनु पर्यो र त्यसमा एउटा कुरा कन्क्लुडिङ सेन्टेन्स आउनुभन्दा पूर्व एउटा पोजिटिभ त्यसको बारेमा केही भन्नु पर्यो, तपाईले त्यसको पोजिटिभ साइड के छ त त्यसलाई व्याख्या गर्नु पर्यो। यदि तपाईले केही कुराको पोजिटिभ साइडको क्लेम गर्नुहुन्छ भनेपछि त्यसलाई सपोर्ट गर्ने कुराहरू पनि पोजिटिभ नै हुनु पर्यो हैन, त्यसका सपोर्टिङ डिटेल्स पनि राख्नु पर्यो अनि कन्क्लुडिङ सेन्टेन्स पनि पोजिटिभमै हुनु पर्यो। बट त्यो आउनुभन्दा पहिले एउटा नेगेटिभ यानि कि त्यसको साइड इफेक्ट के छ, नराम्रो पक्ष के छ त्यसलाई एक्सप्लेन गर्ने, धेरै धेरै दुई लाइनमा गर्ने। त हामीले यसरी एउटा प्याराग्राफ लेख्ने गर्छौँ। प्याराग्राफ लेख्यो भन्दैमा जे पाए त्यो लेख्ने होइन, त्यसरी तपाईँको नम्बर आउँदैन। प्याराग्राफ लेख्न चाहिँ एउटा क्लेम गर्नु पर्यो, क्लेम गरेको हुनु पर्यो, त्यसमा सपोर्टिङ डिटेल्स र कन्क्लुडिङ सेन्टेन्स अवश्य हुनुपर्छ। अब हामी 2080 को रेगुलर इक्जामको क्वेसन नम्बर 9 को सल्युसन गरेर तपाईँहरूलाई सिकाउने छु। क्वेसन नम्बर 9 मा चाहिँ के भनेको छ भनेपछि write a paragraph on social media. यो सोसल मिडियामा चाहिँ तपाईँ प्याराग्राफ लेख्नुहोस्। यसमा चाहिँ के भनेको छ, your paragraph should have a claim. तपाईँको प्याराग्राफमा चाहिँ एउटा क्लेम हुनु पर्यो, केही कुरा दाबी गरेको हुनु पर्यो। त्यसपछि एउटा सपोर्टिङ डिटेल्सहरू, त्यसलाई चाहिँ सपोर्ट गर्ने सहायक तथ्यहरू पनि भन्न सकियो यसलाई, अथवा सहायक कुराहरू, एन्ड कन्क्लुडिङ सेन्टेन्स भनेको त्यसलाई निष्कर्षमा दाब्ने कुराहरू। अब चाहिँ यो कति नम्बरको छ, 7 नम्बरको छ। यसको लागि तपाईँले एकदमै इफेक्टिभ तरिकाले लेख्नुपर्ने हुन्छ 7 नम्बर पाउन, चान्चुने कुरा होइन। सोसल मिडिया सबभन्दा पहिला तपाईँले एउटा त्यसको टपिक राखिदिने, सोसल मिडिया यहाँ माथि दिएको छ हामीलाई, त्यसलाई सेम राखिदिने हो। अब चाहिँ यसलाई हामीले व्याख्यात्मक शैलीमा लेख्दा पनि राम्रो हुन्छ। अब चाहिँ हामी यसको प्याराग्राफतर्फ जाऊँ, के के कुराहरू छ पहिला पढौँ, फेरि त्यसपछि तपाईँहरूलाई बुझाउने छु। Social media has become one of the most powerful tool for communication and information sharing in today's digital age. अब चाहिँ यसमा के छ, पोजिटिभ कुराको क्लेम गरेको छु। मैले के गरेको छु, पोजिटिभ कुराको क्लेम, किनभने मलाई पोजिटिभ साइड बढी देखियो अहिलेको लागि, मानौ म क्लेम गरिरहेको छु पोजिटिभ साइडको। त यहाँ सोसल मिडिया एकदमै ठुलो, आजको समयमा एकदमै ठुलो डिजिटल प्लेटफर्म बनेको छ। किनभने यो मोस्ट पावरफुल टुल हुनुको कारण के छ भने चाहिँ यसले सञ्चार तथा सूचनाहरू सेयर गर्नुको लागि एकदमै फास्ट छ के। त्यसैले यो चाहिँ के छ, एकदमै पावरफुल टुल छ आजको दिनमा। अब चाहिँ यसलाई सपोर्ट गर्ने सेन्टेन्सहरू यसरी लेख्नु है। It allows people to connect with friends and family, share ideas and express their opinions instantly. अब सोसल मिडियाले के सजिलो गरेको छ है? It allows people connect with friends and family. यसले चाहिँ के गर्छ, हाम्रो परिवार, साथीभाइ तथा आफन्तहरूलाई कनेक्ट गर्न, एकअर्कामा जोडिन चाहिँ एकदमै सक्षम बनाएको छ, एबल बनाएको छ है। जहाँ हामी छिट्टै नै आफ्ना आइडियाहरू, आफूलाई लागेका अनुभवहरू, एक्सप्रेसहरू होइन, अनि आफ्ना विचारहरू हामी छिट्टै सेयर गर्न सक्छौँ तिनीहरूसँग। तपाईँहरूले कहिले केही पोस्ट गर्न मन लाग्यो भने जस्ट फेसबुकमा जानुहोस्, इन्स्टामा जानुहोस्, कहीँ पनि जानुहोस्, तपाईँले टक्क पोस्ट गरिहाल्नुहुन्छ। टिकटकमा जानुहोस्, भिडियो सेयर गरिहाल्नुहुन्छ होइन। तपाईँहरू ट्विटरमा जानुहोस्, त्यहाँ पनि तपाईँले विभिन्न ट्याक्स बेस्ड कुराहरू सेयर गर्न पाउनुहुन्छ। त्यसरी नै सोसल मिडिया एकदमै हेल्पफुल छ। त्यसैले सोसल मिडिया एकदमै हेल्पफुल छ। अब चाहिँ अर्को कुरा हेरौँ। Platforms like Facebook, Instagram, TikTok and Twitter helps users stay informed about global news and trends. Platform भनेको अब जस्तै हाम्रो सोसल मिडियाका प्लेटफर्महरू फेसबुक, इन्स्टाग्राम, टिकटक र ट्विटरले चाहिँ प्रयोगकर्ताहरूलाई के गरेको छ, दुनियाँको बारेमा सूचित गराउन, न्युजहरू थाहा पाउन, ट्रेन्ड्सहरू आज के छ त्यो थाहा पाउन चाहिँ यसले एकदमै हेल्प गरेको छ है। Social media is also widely used in education. यो चाहिँ सोसल मिडिया चाहिँ केमा युज भएको छ, एजुकेसनमा धेरै युज भएको छ। Where students and teachers can join online learning communities. जसरी कि अब विद्यार्थी र टिचरहरू अनलाइन लर्निङ कम्युनिटीहरूमा जोइन गर्न सक्छन्, attend virtual classes and access educational content. Educational कन्टेन्टहरू use गर्नका लागि भर्चुअल क्लासेसहरू जस्तै जुम क्लासेसहरू युट्युबमा आएर पढ्नुहुन्छ, मैले पढाएको छु। त्यसरी नै विभिन्न कुराहरूमा टिचर र स्टुडेन्टहरूले ग्लोबली रूपमा कनेक्टेड हुन सक्छन्। जसरी काठमाडौँको मान्छे झापामा गएर झापाको टिचरसँग पढ्न सक्छ, कञ्चनपुरको टिचरसँग पढ्न सक्छ। Moreover, many business and entrepreneurs use social media for marketing, branding and customer engagement. अब धेरै जसो चाहिँ के हुन्छ भनेपछि हाम्रो बिजनेसहरूले, उद्यमीहरूले सोसल मिडियाको युज मार्केटिङ गर्न, आफ्नो वस्तुको बजारीकरण गर्नका लागि, त्यसको ब्रान्डिङ गर्नका लागि, अनि ग्राहकहरूको इङ्गेजमेन्ट यानि कि ग्राहकहरूलाई त्यसको बारेमा जनाउनको लागि, इङ्गेजमेन्ट गराउनको लागि चाहिँ युज गरेका हुन्छन्। अब चाहिँ यो मैले यसको सपोर्टिङ डिटेलहरू दिएँ। यो विभिन्न कुरा यहाँदेखि सबै यो it अलाउजदेखि इङ्गेजमेन्टसम्म चाहिँ सबै कुरा यसको सपोर्टिङ डिटेल्सहरू हो। अब चाहिँ म यसको नेगेटिभ साइडहरू पनि देखाउने छु एक दुई सेन्टेन्समा। However, excessive use of social media can lead to addiction, cyberbullying, mental stress and reduce face to face communication. अब चाहिँ यति भए तापनि अब चाहिँ सोसल मिडियाको नेगेटिभ साइड के छ त? सोसल मिडियाको धेरै युजले गर्दा मान्छेहरू एउटा एडिक्सनमा जान्छन्। धेरै फेसबुक चलाइरहन मन लाग्ने, स्क्रोलिङ, डुम स्क्रोलिङ भन्छ त्यसलाई, त्यस्तोमा जान सक्ने, साइबर बुलिङ भनेको विभिन्न साइबरका अपराधहरूमा संलग्न हुने या त्योबाट पीडित हुने, अनि मेन्टल स्ट्रेस भनेको मान्छे दिमागी रूपमा तनावमा रहेको हुन्छ। अनि त्यसले चाहिँ फेस टु फेस कम्युनिकेसन, जसरी कि आम्ने सामने आएर कुराकानी गर्न चाहिँ सक्दैन, त्यो स्किल गर्न सक्दैन, त्यो स्किल सिक्न सक्दैन, किनभने त्यो चाहिँ सोसल मिडियामा बोलेको सुनिरहेको थियो अहिलेसम्म, फेस टु फेस बोलेको चाहिँ सुनिरहेको थिएन। त्यही भएर यस्ता कुराहरू त्यसले गुमाउने गर्छ। In conclusion, social media is a powerful and helpful tool if it is used wisely, responsibly and moderation. अनि इन कन्क्लुजनमा चाहिँ अब मैले यसको सपोर्टिङ सेन्टेन्स र क्लेम गर्नुको कन्क्लुजन के थियो भनेपछि यहाँ एउटा कन्क्लुजन पनि देखाएको छु। सोसल मिडिया भनेको एउटा पावरफुल टुल हुनसक्छ, जब चाहिँ यो एउटा हेल्पफुल टुल पनि हुनसक्छ। यदि यसको युज चाहिँ बुद्धिपूर्ण रूपले जिम्मेवारी भएर चाहिँ हाम्रो यो युज गरिन्छ भनेपछि सोसल मिडिया एकदमै उपयुक्त प्लेटफर्म रहेको छ। सोसल मिडिया एकदमै राम्रो सञ्चारको माध्यम रहेको छ। यसरी चाहिँ तपाईँहरू यो प्याराग्राफलाई चाहिँ कम्प्लिटली लेख्न सक्नुहुन्छ। यो धेरै लामो हुनुपर्छ भन्ने जरुरी पनि छैन, धेरै छोटो हुनुपर्छ पनि छैन, किनकि 7 मार्क्सको हो, धेरै छोटो पनि हुनु भएन, धेरै लामो पनि भएर हुँदैन के। तपाईँले मागेको कुरा दिन सक्नु भएको छ कि नै, त्यसले एमा मुख्य प्रभाव पारेको हुन्छ। यहाँ चाहिँ मागेको कुरा सम्पूर्ण दिएछ। जाँदा जाँदै अन्तिम कुरा के भन्न चाहे भनेपछि तपाईँहरूको कोही आफन्तहरू भाइ बहिनीहरू कोही पढ्छन् भनेपछि 8 देखि 12 क्लाससम्म र इन्ट्रान्सको तयारी गर्न चाहन्छन् भनेपछि आख्यान एकाडेमी एकदमै उपयुक्त प्लेटफर्म रहेको छ। यहाँ विभिन्न ट्युसन क्लासेसहरू सञ्चालन छन्। त मैले पिन कमेन्टमा यसको वाट्सएप नम्बर र लिङ्क राखिदिएको छु अनि डिस्क्रिप्सनमा पनि राखिदिएको छु। त चेकआउट गर्न नबिर्सनु होला। अनि कुपन कोड चाहिँ डिकोडिङ स्टडी युज गर्नुहोला। डिस्काउन्ट पाउन चाहिँ coupon code decoding study use गरेर वाट्सएपमा सेन्ड गर्नुहोला। हस्, धन्यवाद। तबसम्म तपाईँहरू स्क्रिनमा देखेको इम्पोर्टेन्ट भिडियो हेर्नुहोस्। हामी छिट्टै अर्को भिडियोमा मिल्नेछौँ।